यहाँ आएर आमालाई हानेर यहाँ आएर यस्तो बनाइदिए। मेरो एउटा आमाको इज्जत हेर यहाँ च्यातेर। मेरो छोरीहरू हेर, यहाँ छोरीहरू आइज सुसुम, आइज त, आइज, तँलाई कति पिटे, आइज यहाँ हेर, यहाँ एउटा फौजीको घरमा हात छ भन्छ, पिटे मजाले भने मलाई देखान, मलाई मारे, मलाई पिटेर यहाँ चाहिँदा यस्तो बनाए। मेरो मुन्ना हेर यहाँ आइज, हजुरहरू देखाउँछु म। इमर्जेन्सी छ यहाँ। यहाँ हेर, खतम पारे ढाडमा मेरो भाइलाई हानेर।
हेलो,
हेलो, गणेश बहादुर छेत्री बोल्नु भएको हो?
हजुर
हजुर, म हाम्रो गोर्खा न्युजबाट बोल्दैछु, एचजी न्युजबाट।
हजुर भन्छ।
हजुरको एउटा भिडियो त्यो हामीले सोसियल मिडियामा देखेको थियौँ है, घर तोडफोड भएको, परिवारमाथि हातापाई भएको है, यो कहाँको घटना हो?
हजुर, यो उम्राङसु छोटो लबाङ भन्ने गाउँको घटना हो। डिमा हासाउ उम्राङसु, डिमा हासाउ उम्राङसु।
कुन जग्गा भन्नुभयो? आसाम हो? आसाम,
हजुर, आसाम डिमा हासाउ उम्राङसु भन्छ त्यसलाई।
आसामको घटना है। के भएको हो? वास्तविक घटना चाहिँ के हो?
घटना चाहिँ अब हाम्रो शिक्षक विद्यालयमा एउटा अब काउन्सिलको माटो हुन्छ के अरे, अनि त्यो काउन्सिलको माटोमा चाहिँ अब कसैको पट्टाहरू पनि छैन, तर हामीले त्यहाँ मागेर अनि यस्तो बाटोहरू गरेको र इमर्जेन्सीमा अब घरको हालत कन्डिसन ठिक नभएर घर बनाएको थियौँ। त्यो घर बनाएर त्यो घरकै विषयबाट ऊ भयो। अनि आएर घर टुटाएँ। मैले भने घर चाहिँ टुटाए ठिकै छ, तर हातपात गर्ने होइन, झगडा त नगरौँ भन्दा पनि, तर उनीहरूले आक्रमणहरू जस्तो टाइपको अब पुरा गाउँकोले आएर हामीले हात उठाएर अहिले अब हामी गाउँका चाहिँ 3 जना घायल छौँ, त्यस्तो छ।
तपाईँहरू अहिले कस्तो छ अवस्था? ठिकै छ?
अहिले चाहिँ रिपोर्ट आएको छैन। एकजना भाइको अलिक धेरै नै भएको छ। मलाई अब ढाडमा पुरा एकदम धेरै पिटाइ परेको, ढाड दुखिरहेको थियो। अनि अहिले हाम्रो उहाँको आमामाथि चाहिँ अब म चाहिँ अब ग्राउन्डमा के भयो भने म सबैलाई सेभ गर्न थालेँ त।
आमामाथि पनि हातापाई गरेको हो? आमामाथि पनि?
अब हामी गोर्खाली 7 घर मात्रै छौँ, 7 घरमा पनि जनता हामी थोरै थियौँ, त म अरू गोर्खालीहरूलाई सेभ गर्छु भन्दा भन्दै अनि यता के भयो कस्तो भयो थाहा भएन, मेरो मोबाइल खोसेर लान खोजेको थिएँ। मेरो मोबाइल बचाउनको कारणले गर्दा मेरो पुरा अब चारैतिर त नङ कोतारेर त्यो आइमीहरूले मतलब मोबाइल छिन्न गरेर त्यस्तो वाला भयो। अरू त सबै अब त्यो अब बुझ्यो, अब कसलाई के गरे कसलाई के गरे त्यस्तो उसमा देखिएन। लास्टमा चाहिँ अब कसैको कपडा च्यातिन्छ, कसैले पिटे खाएर छ, कसैको नाक भएको छ, त्यस्तो भइरहेको थियो।
तपाईँ चाहिँ गोर्खा रेजिमेन्टमा हुनुहुन्छ, जिआरमा?
हजुर, म गोर्खा रेजिमेन्टमा नोकरी गर्छु।
कहाँनिर गर्नुहुन्छ?
म अहिले शिलङमा ड्युटी दिन्छु, मेघालयमा।
अनि अन्त त्यो जुन जग्गा छ तपाईँहरूकै जग्गा होइन, कागजपत्र छ सबै?
जग्गा भन्दा नि हामी त्यहाँ बसेको अब हाम्रो एनआरसी भयो, हाम्रो अब त्यहाँको पुरानो डकुमेन्टहरू सबै छ। तर त्यो जग्गाको चाहिँ के हो भने त्यो जग्गाको माटोको चाहिँ अब अहिले त त्यहाँ अहिलेसम्म त्यो अरू अरू पनि छैन कि त्यहाँ हाम्रो काउन्सिलको माटो हो, त्यसलाई काउन्सिलको माटो भन्छ कि, तर त्यो नेपालीको माटो हो। नेपालीको खुटी, अब हाम्रो नेपाली खुटीतिरको नेपाली भाइहरूकै माटो। मेरो मात्रै होइन, एउटा बहिनीको पनि घर भत्काएको छन्, तिनको पनि त्यस्तै केस हो, मतलब सेम केसै हो, तर त्यो माटो चाहिँ के हो भने हाम्रो नेपालीहरूको माटो हो।
त्यो भत्काउनेहरू चाहिँ को हो? जुन चाहिँ ग्याङ आएको थियो, ग्याङ
भत्काउनेहरू चाहिँ त्यहाँ त्यो ग्याङहरू चाहिँ त्यो गाउँको हो, त्यो गाउँको त्यो अब त्यो क्रिस्चियनहरू हो, कार्बीहरू हुन्, कार्बी ट्राइबहरू।
के जातिहरू? कार्बीहरू?
हजुर, कार्बीहरू।
उनीहरूको पनि त्यस्तै जमिनहरू छ, उनीहरूले पनि त्यसरी बसेको छ, कसैको कागजपत्र छैन।
उनीहरू पनि त्यसरी बस्नु, कोही कागजपत्र केही छैन उनीहरूको। झन् उनीहरूको त न एनआरसी छ न पिआरसी छ न हामी त पिआरसी होल्डर, पासपोर्ट होल्डर, त्यसको बादमा काम अब लिगेसीबाट होल्डर।
सठिक ठेगाना चाहिँ के हो भन्नुहोस् त, एउटा अफिसियल ठेगाना जग्गाको, आसाम कुन जिल्ला हो?
आसाम Dima Hasao district,
हजुर,
Dima Hasao district,
district. अनि तपाईँको जग्गा चाहिँ जहाँनिर घटना भयो?
Umrangso village, Choto Labang, Choto Labang Khuti हुन्छ है, छोटो CHOTO, CHOTO
Chhatuwa. तपाईँ चाहिँ अहिले छुट्टीमा आउनु भएको कति भयो?
LAB। हजुर, म छुट्टीमै यस्तो थियो, म छुट्टी 40 दिनको आएको थिएँ। म त्यही घर बनाउँछु भनेर आएको, पानीले अहिले असिनाले मेरो पुरानो घर खराब पार्यो, अनि नयाँ घर बनाउँछु भनेर आएको। अनि त्यो नयाँ घर बनाउन पनि उनीहरूले अब त्यस्तो ल्याङ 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 रुकावट आइरह्यो, रुकावट आउँदै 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 ढिलो भयो। फेरि मैले 10 दिन जस्तो एक्सटेन्सन गरेर फेरि
अनि यो विषयमा तपाईँको पुलिसलाई जानकारी गराउनु भयो? एफआइआरहरू प्राथमिकी दर्ता गर्नुभयो?
पुलिसहरूको त एफआइआरहरू हिजो भयो, पुलिसहरू अब गएँ त्यहाँबाट फेरि बेलुका पनि एफआइआरहरू भयो, पुलिसको त भयो।
तपाईँहरूले गएर गर्नुभयो यस्तो गर्यो घर तोडफोड भनेर?
घर तोडफोड मतलब जस्तो घर तोडफोड भयो, हामीले जस्तो फोन गऱ्यौँ अनि त्यतिखेर पुलिसहरू रिपोर्टरहरू सबै ग्राउन्डमा पुगिहाले।
अनि अहिले प्रशासनिक तौरमा चाहिँ के हुँदैछ तपाईँहरूलाई? न्यायको लागि के कस्तो न्याय पाउनु हुँदैछ?
न्यायको लागि त अब हाम्रो गोर्खा समाज, हाम्रो गोर्खा सङ्गठनहरूले अब त्यहाँ आज के गर्दैछन् होला, अब हामी त त्यो हस्पिटलबाट अर्को हस्पिटलमा रेफर गरौँ, त्यहाँ के गर्दैछन् आज हामीलाई थाहा छैन, प्रोटेस्ट गर्दैछन् होला, रेली गर्दैछन् होला, के गर्दैछन् होला।
यसमा आक्सुहरूलाई पनि तपाईँहरूले सहयोग माग्नु भएको छ?
आक्सु, आसाम गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घ सबै छौँ त्यहाँ हामी।
आशा छ तपाईँहरूले न्याय पाउनुहुन्छ होला है।
हजुर,
के लाग्छ तपाईँलाई कि चारैपट्टि हाम्रो गोर्खाहरू मात्रै यसरी अवहेलित हुनुपर्छ है, अत्याचार सहनुपर्छ?
न्याय पाउने नपाउने
कुनै पनि भारतको कुनै पनि प्रान्तमा बसोबासो गर्ने गोर्खाहरूमाथि यस्तो खालको भेदभावपूर्ण नीतिहरू भइरहेछ है।
होइन,
हामी दार्जिलिङमा पनि यस्तै छ, अब अन्य क्षेत्रहरूमा पनि यस्तै छ है। र यसमा चाहिँ के लाग्छ तपाईँलाई, गोर्खाहरू हामी
म चाहिँ
कहीँ कतै हामीमा अभिशाप छ क्या एउटा है कि के हो? एउटै देशमा नागरिक भएर पनि केही न केही यस्तो खालको घटनाहरू भइरहेको छ र यस्तो हामीले फेस गर्नुपर्छ क्या, के लाग्छ तपाईँलाई?
यता सुन्नु न, म चाहिँ यस विषयमा के भन्छु भने अब एउटा पहिला त जाति भनेर सोध्नु न, पहिला एउटा देशको एउटा फौजी पनि सुरक्षित भइएन, नम्बर वान कुरा होइन, त्यहाँ पनि दुःखको कुरा छ होइन। अनि जब फौजी सुरक्षित छैन त सिभिलमा कस्तो सुरक्षित होला? अनि अर्को कुरा धेरै अत्याचार अन्यायहरू अब हाम्रो गोर्खाहरूको कति जग्गामा यस्तो चिजहरू फेस गर्न पर्ने र यो चाहिँ हामीलाई पनि अब हरेक सरकारले, आसाम सरकारले होस् अब होइन, कुनै पनि देशको कुनै पनि राज्यको सरकार, अब हाम्रो देशको सरकारले पनि हामीलाई यो न्याय चाहिँ दिन पर्ने। अनि हामी बसोबास गर्न हाम्रो अधिकार छ छैन, हामीले घर बनाउन सकिन्छ सकिन्न, बस्न सकिन्छ सकिन्न होइन। हामी त सबैसँग मिलेर बसेको जाति हो, कसैलाई पनि पिरौलो पारेको छैन, देशको लागि शहीद हुने मान्छे हो हामी। आज पनि ऊ देशको हालत त्यस्तो छ, त्यस्तो स्थितिमा म घरमा बनाएर घर बनाएर जाऊँ भन्दैछु भनिकन हाम्रो आजसम्म जे पनि लडाइँ भइरहेको छ देशमा हाम्रै जातिहरूले खुन पसिना बगाएर योगदान दिएका छन्। देशको लागि योगदान दिने मान्छेलाई आज यस्तो हुन्छ र हाम्रो जातिमा यस्तो हुँदा हामीलाई पनि बहुत दुःख लाग्छ। आउँदो पिँढीहरूले पनि के सोच्छन्, हाम्रो पुर्खौलीहरूले, हाम्रो पुर्खौलीहरूले यस्तो गर्दा पनि हाम्रो जातिहरू सेफ छैनन् भन्ने जस्तो हामी सेफै फिल छैनौँ, त्यही दुःख लाग्छ मलाई चाहिँ। म चाहिँ मेरो यसको मोटो चाहिँ के भन्छु भने हाम्रो जातिमा हामी सेफै फिल छैनौँ, जहाँ पनि आसाममा भन्नु, दार्जिलिङमा भन्नु होइन, मणिपुरमा भन्नु, नागाल्यान्डमा भन्नु, मिजोराममा भन्नु, जहाँ पनि हामीलाई काहीँ न काहीँ केही न केही यस्तो नेपाली गोर्खालीप्रति, हाम्रो गोर्खालीप्रति यस्तो अत्याचार भइरहेको हुन्छ। म चाहिँ यही दुःख लाग्छ। यसलाई चाहिँ न्याय पाऊँ, हामीलाई एउटा अधिकार होस् हामीलाई पनि होइन, जस्तो यहाँको सबैलाई बसोबास गर्न अधिकार छ, हामीलाई पनि अधिकार हुन पऱ्यो नि।
त्यही त, गोर्खा जातिले कहिले त्यो उन्मुक्ति पाउँछ भारत देशबाट? गोर्खाको के लाग्छ, गोर्खाको उन्मुक्ति कसरी हुन्छ होला? तपाईँ के भन्नुहुन्छ यसरी?
गोर्खाको मुक्ति त अब म त के भन्नु र होइन, भारत सरकारले बुझिदिन पऱ्यो। भारत सरकारले के भन्छ, भारत सरकारले बुझेर अब थाहा नै छ भारत सरकारलाई, हामी अब सबै ठाउँमा मिलेर बस्ने मान्छे, हर जग्गामा हाम्रै नाम भएको मान्छे हो हामी। खेलाबाट लिएर लडाइँ दौरानबाट लिएर सबै जग्गामा मिलमिलाप गर्ने मान्छेलाई आज यस्तो छ। अब म चाहिँ यो चाहन्छु सबैलाई हामीले चाहिँ एउटा मतलब सबैलाई एउटा बस्ने अधिकार यस्तो चाहिँ दिन पर्ने भन्ने म त्यो चाहन्छु। अरू त म त के भनौँ त भन्नु त,
यो त रिफ्युजी जस्तो भयो नि है।
त्यही त भन्नु अब यस्तो अब सिभिल एरिया भए पनि त सिभिल एरिया।
र तपाईँले एउटा फौजी, एउटा सेना भएर सेनाको नाताबाट मुख्यमन्त्रीको, आसामको मुख्यमन्त्रीहरूलाई पत्रचार गर्नु भएन न्यायको निम्ति?
हजुर
कसैको दरवाजा ढकढकाउनु भएको छैन?
हजुर, नै नै नै, मैले त्यस्तो केही गरेन। अब मलाई त हिजो डक्टर थियो त्यस्तो भयो, म रातभरि अब पुरै दुखेर हालत खराब थियो, अनि त्यहाँबाट मलाई सिभिल हस्पिटलबाट रेफर गरेर अहिले म होजाइ भन्ने जग्गामा छु, हस्पिटलमा म छु, ट्रिटमेन्ट गर्दैछु। अब त्यस्तो भइरहेको छ मलाई चाहिँ। अरू मैले कहीँ न्याय माग्न यताउति केही गरेन। अब न्युज रिपोर्टरहरू गर्छन् गरेछन्, ग्राउन्डमा दिएको छैन। अब त्यही आशाले अब न्याय दिइदिन्छ, सरकारले बुझ्नुपर्ने हो। मैले न्याय किन माग्न पर्ने, सरकारले आफै बुझ्न पर्ने हो, गलत छ कि सही छ कि त अब न्याय त सरकारले हेरेर दिन पर्यो नि। अब सबै चिज त गलत त हरेक मान्छेको केही न केही मिस्टेक त भइहाल्छ होइन, तर त्यहाँ त अब कस्तो खालको मिस्टेक हो भने मान्छेलाई हात छोड्नु भनेको त ठुलो गल्ती हो नि त। हात त यतिखेर कसैले छोड्न सकिँदैन नि त। मुख भन त।
कानुनलाई हातमा लिएर त कसैमाथि प्रहार गर्न सकिँदैन, एउटा फ्यामिलीमाथि, एउटा महिलामाथि गरेको छ, यसको त तपाईँहरूले न्याय पाउनै पर्छ है।
हजुर हजुर हजुर,
र ठिकै छ, तपाईँले आफ्नो समय दिनुभयो यसरी तपाईँहरूको परिवारलाई न्याय दिलाउन हामी पनि एचजे न्युजले यो खबरहरू प्रसारण गर्नेछौँ र आशा छ आसाम सरकारले पनि अब चाँडै नै तपाईँहरूलाई न्याय दिलाउनेछ है र तपाईँहरूको गुहार सुन्नेछ भन्ने हामीलाई पक्का विश्वास छ है।
होइन हजुर हजुर, हुन्छ दाजु।
हवस् हुन्छ, तपाईँले आफ्नो समय दिनुभयो है, धन्यवाद, धन्यवाद। Thank you for talking SG News.